पनि आउँदछ। तर अनुग्रह भन्ने शब्द जसरी पत्रुसले भन्नुहुन्छ कि तिमीहरूको बीचमा हुन आउने अनुग्रहको विषयमा अगमवाणी बोल्ने अगमवक्ताहरूले यसको खोजी अनि तलास गरेको थियो भन्छ। कुनै पनि कुरा यदि महत्त्वपूर्ण छैन भने त्यसको निम्ति हामी भौतरिँदैनौँ, त्यसको लागि हामी खोज्दैनौँ। यदि तपाईँको सुन या चाँदी हरायो भने त्यसलाई तपाईँ कति निमेकले खोज्नुहुन्छ, त्यसको तलास गर्नुहुन्छ। त्यस्तै सुनभन्दा बहुमूल्य, हिराभन्दा बहुमूल्य चाहिँ ख्रिस्टको अनुग्रहको वचन छ, जुन अनुग्रहको वचनले मानिसको जीवनमा सुदृढीकरण ल्याउँछ, जुन अनुग्रहको वचनले मानिसलाई भक्तिहीनताबाट धेरै टाढा राखेर परमेश्वरसँगको घनिष्ठ सम्बन्ध त्यसले जोड्दछ। तर आज शैतानले हामीलाई दिएको छैन। सबै ठाउँमा सुन्छौँ अनुग्रह, अनुग्रह, अनुग्रह। यो अनुग्रहको मतलब के हो? अनुग्रहलाई ग्रिक भाषामा चेरिस भनिन्छ, बुझ्नुभयो? चेरिस भनिन्छ, जसको अर्थ it means unmerited favor, undeserved favor, unearned favor भन्छ। यसको भन्नु चाहेको चाहिँ तपाईँ अयोग्य भए तापनि तपाईँलाई योग्य ठहराउने, तपाईँले किनेर पनि किन्नु नसक्ने, तरै पनि तपाईँलाई सित्तैमा परमेश्वरले दिनुहुन्छ। बुझ्नुभयो? जब हामी दिनमा 8 घन्टा काम गर्छौँ अनि हामी पाउँछौँ, कुनै पनि हिस्सा पाउँछौँ, त्यसलाई हामी जेला भन्छौँ, वेज भन्छौँ, वेजेस भन्छौँ। हामी कुनै पनि खेलकुद अनि दौडमा हामी भाग लिन्छौँ, जब हामी जिती पठाउँछौँ हामीले एउटा सिल पाउँछौँ, ट्रफी पाउँछौँ, अनि त्यसलाई के भनिन्छ? त्यसलाई प्राइज भनिन्छ, त्यसलाई पुरस्कार भनिन्छ। जब तपाईँ कुनै पनि कम्पनी अर्गनाइजेसनमा राम्रो हुनुहोस्, आचरण बानी व्यवहार राम्रो देखाउनुहोस्, समाजसेवी राम्रोसँगले गर्नुहोस्, अन्तिममा तपाईँलाई के दिन्छ? अवार्ड दिन्छ। तर यदि तपाईँसँग कुनै पनि दाम छैन, तपाईँसँग कुनै पनि पुरस्कार छैन, तपाईँसँग कुनै पनि अवार्ड छैन, तर कोही व्यक्तिले तपाईँलाई आएर सित्तैमा उपहार दिन्छ भने त्यसलाई अनुग्रह भन्छ। अनुग्रह भनेको सबै ख्रिस्ट हुनुहुन्छ, सबै Christ. It's all about Jesus. Grace is not a man center, it is Jesus center. ख्रिस्टको बिचवाई मात्रै हुन्छ, ख्रिस्टको मध्यस्थता हुन्छ। मानिस किन अनुग्रह भन्ने शब्द सुन्नु चाहँदैन थाहा छ? किनभने मानिस आफ्नो गौरवमा रमाउँछ, मानिस आफ्नो नाम अनि साम प्रचलित भएको चाहन्छ। जब हामी अनुग्रह प्रचार गर्छौँ कुनै पनि क्रेडिट हामीमा जाँदैन, सबै क्रेडिट एउटै मात्र मानिसमा जान्छ, येशू ख्रिस्टमा जान्छ। मानिस देखाउन चाहन्छ। मानिस कस्तो हुन्छ तपाईँलाई थाहा छ? यहाँ सुन हुने, यहाँ बुलाकी हुने मान्छेले के कसरी उसले देखाउन चाहन्छ थाहा छ? इतिना खसीको कितिना दाम भनेर देखाउँछ, बुझ्नुभयो? हातले देखाउन, इतिना खसीको कितिना दाम भनेर देखाउँछ। जसको दाँतमा सुन हुन्छ त्यसले भन्छ 80 रुपियाँ, 80 रुपियाँ, सबैले देख्छ। यहाँ सुन हुनुले कसो गर्छ थाहा छ? कुचो छैन, कुचो छैन भन्छ, बुझ्नुभयो? कुचो छैन, कुचो छैन। यहाँ सुन हुनुले फेरि के भन्छ? ऊ त्यहाँ छ, ऊ त्यहाँ छ, ऊ त्यहाँ छ भन्छ। मानिस सधैँ देखाउन चाहन्छ। जब उसको सुन गलामा लाएको छोपेको छ भने थाहा छ, जाडो छ भने अफ कस्तो गर्मी भयो भनेर उसले सुनको त्यो बाला ठक्कै झार्छ। किन? मानिस देखाउन चाहन्छ, बुझ्नुभयो? तर परमेश्वर त्यस्तो हुन्न। जब अनुग्रहको सुसमाचारको बारेमा जब परमेश्वरले मेरो मनको आँखाको खोलिदिनु भयो, यो कहिले पनि मैले अरू मानिसबाट सिकेको कुरो होइन, बुझ्नुभयो? पछाडि पछाडि मैले रिसर्चहरू पाएँ, राम्रो मान्छेसँग सम्बन्ध भयो। तर सबैभन्दा पहिलोचोटि जब म नागाल्यान्डमा प्रार्थना गरिरहेको थिएँ, उहाँसँग म समय धेरै बिताउँथेँ। एक बिहानको समय परमेश्वरले मलाई भन्नुभयो, छोरा, अडियोमा बोल्नुभयो जसरी हामी बोल्छौँ। परमेश्वरले मलाई दुईचोटि बोलाउनु भयो। जब म उठेँ मैले कोही पनि देखिनँ। अन्तिममा मलाई थाहा भयो, जसरी परमेश्वरले सामुएललाई बोलाउनु भयो त्यसरी नै परमेश्वरले मलाई बोलाउनु भएको रहेछ। उहाँले मलाई भन्नुभयो, छोरा, तँलाई मैले अनुग्रहको शिक्षाको निम्ति नियुक्त गरेको छु नेपालीको जातिमा। परमेश्वरलाई मैले भने, प्रभु मसँग कुनै पनि ज्ञान छैन, मैले धेरै धेरै मैले पढाइ हासिल गरेको छुइनँ, थियोलोजी गरेको छैन, कसरी सक्छु?
परमेश्वरले यति मात्रै भन्नुभयो, तँलाई मैले अनुग्रहको शिक्षामा नियुक्त गरेको छु। अनुग्रह या शनिग्रह मलाई केही पनि थाहा छैन। धागालाई नपढ्दाखेरि जब परमेश्वरले मेरो मनको आँखा खोलिदिनु भयो, प्रकाश मलाई दिनुभयो। जब म नेपाल आएँ, अनुग्रहको बारेमा प्रचार गरेँ मण्डलीमा, त्यतिखेर म कोही पनि लिडर थिइनँ। एज अ म सूचना बाँड्थेँ अनि बाँड्ने क्रममा मलाई एक दिन वचन दिएको हुन्छ। जब म वचन प्रचार गर्छु, हरेक जवानहरूले रेस्पोन्ड गर्छ, हो यो सुसमाचार हो। किनभने थाहा छ, किनभने सुसमाचारले मान्छेको हृदय अनि हृदय मात्र होइन, मान्छेको जीवन पनि परिवर्तन गर्छ। जब हामीले जीवन परिवर्तन भएको देख्यौँ, हृदय मात्र होइन जीवन कसरी मानिसहरू बिरामी थियो, बिरामीबाट उनीहरू चङ्गाई भयो, उनीहरू दोषमा थियो तर उनीहरू स्वतन्त्र भयो, मानिसहरू परिवर्तन भयो। मलाई धेरै मानिसहरूबाट सतर्क आयो अनि युनाइटेडहरू धेरै पास्टरहरू टाढो टाढोको पास्टर लिएर मलाई उनीहरूले चेप्यो, बन्धनमा राख्यो। अन्तिममा भन्यो चर्चबाट निकालिदिन्छु। एक रात जब म सुतिरहेको हुन्छु, म सुत्दाखेरि जब म प्रार्थना गर्दा गर्दै मेरो पक्षमा कोही नभएको कारण, कोही पनि थिएन मेरो साथमा, मलाई यति भकना छुट्यो। प्रार्थना गर्दा गर्दै आँसुसरी म निदाइ पठाएछु। निदाइ पठाउँदाखेरि एउटा यस्तो जीव मैले देखेँ कि, यस्तो जीव देखेँ कि एउटा स्त्री, म खाटमा सुतिरहेको हुन्छु, एउटा स्त्री कम्मरमा मात्रै यति मात्रै मैले देखेँ। त्यसले मलाई आएर भन्यो, ओइ तँ त्यो प्रचार गर्छस्? मैले के प्रचार गरिरहेको छु? अनुग्रह प्रचार गरिरहेको छु। मैले भने गर्छु म। त्यसले फेरि भन्यो, तँ त्यो फेरि प्रचार गर्छस्? मैले फेरि भने गर्छु भने। त्यतिखेर त्यसले अचानक ठुलो त्यसको मुख आ गर्दाखेरि यत्रो ठुलो मुख उग्रिन्छ र त्यसले मलाई खानुलाई आउँछ। त्यतिखेर मलाई उइ, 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 उइ हुन्छ। त्यतिखेर मेरो मम्मीले मेरो आवाज सुन्नुहुन्छ अनि मम्मी के भयो भन्नुहुन्छ, चसङ्गै म तर्सिन्छु। त्यहाँदेखि परमेश्वरले मलाई भन्नुभयो, छोरा तैँले शैतानसँग कम्प्रोमाइज गरेको छैनस्, तैँले कसरी सक्छस् मानिसहरूसँग सम्झौता गर्नुको लागि? जुन टेस्टमनीले मेरो जीवनलाई परिवर्तन गर्यो। अनि मलाई थाहा भयो कि शैतान नचाहँदो रहेछ अनुग्रहको वचन प्रचार गर्नको निम्ति। तपाईँले अहिले कहिले सुन्नुभएको छ त्यो मान्छे त्यो प्रभुको दाससँग होसियार बस, किनभने त्यसले 10 आज्ञा प्रचार गर्छ? कहिले सुन्नुभएको छ? छैन। तर तपाईँले सुन्नुभएको छ FCC church, Fragrance of Christ church, अनुग्रहको चर्च, हा पास्टर जोसेफ, हा अनुग्रह, पास्टर जोसेफ अनुग्रह। परमेश्वरलाई भन्नुहोस्, प्रभु धेरै धन्यवाद भन्नुहोस्। यूहन्नाको पुस्तकमा 1:17 भन्छ, For the law was given through Moses, but grace and truth came through Jesus Christ भन्छ। किनकि व्यवस्था चाहिँ मोशाद्वारा दियो, तर अनुग्रह र सत्यता चाहिँ ख्रीष्ट येशूबाट आयो भन्छ। यहाँ सुन्नुहोस्, for the law was given, केही कुरा तपाईँले दिनुभयो भने टाढाबाट दिनुहुन्छ। जस्तो मैले केही कुरा दिएँ भने कि एज अ म मेल पठाउँछु, मेल पठाउँदाखेरि म आफै जाँदिनँ, तर यदि मैले मेल चाहिँ हातमा लिएर गएँ भने त्यसले नजिक देखाउँछ। त्यस्तै म यसरी भन्न सक्छु कि व्यवस्था चाहिँ कि एउटा नोकरबाट दियो, तर अनुग्रह र सत्यता चाहिँ पुत्रबाट आयो म भन्न सक्छु। किनकि नोकर चाहिँ घरमा सधैँभरि, पुत्र चाहिँ रहँदैन। नोकर एक दिन घरबाट निस्किनुपर्छ। त्यही भएर आज पर्मानेन्ट चाहिँ अनुग्रह मात्रै हुनुहुन्छ। तपाईँले कहिले पनि अनुग्रह र सत्यतालाई छुटाउन सक्नुहुन्न। जहाँ अनुग्रह छ त्यहाँ सत्य हुन्छ, जहाँ सत्य हुन्छ त्यहाँ अनुग्रह नै रहेको हुन्छ। बुझ्नुभयो? धेरै हामी मानिसहरू, हामीलाई वचन थाहा छ, जब तिमीले सत्य थाहा पाउनेछौ, सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ। हामी सत्यको पछि लाग्न खोज्छौँ, तर हाम्रो जीवनमा स्वतन्त्र हुँदैन। हामीलाई दोष अनि दण्डले, नराम्रो भावनाले अहिलेसम्म पछ्याइराखेको छ। हामीलाई बिरामीले अहिलेसम्म आक्रमण गरिरहेको छ। हामीलाई दुष्ट आत्माले अहिलेसम्म आक्रमण गरिरहेको छ।
हामी कहिले पनि त्यो कुराबाट, त्यो बन्धनबाट, गरिबीबाट, श्रापबाट हामी स्वतन्त्र भएको छैनौँ। किन तपाईँलाई थाहा छ? किनभने हामी अनुग्रहको विरोध गर्छौँ। जसरी अन्डा र अन्डाको त्यो अन्डा र त्यो अन्डामा भित्रको त्यो भागलाई तपाईँले छुटाउन सक्नुहुन्न, त्यसरी नै अनुग्रह र सत्यता चाहिँ ख्रीष्ट येशूबाट आयो भन्छ। तपाईँले यूहन्नाको 8:32मा तपाईँले पाउनुहुन्छ। मानिसहरू यस्तो हामी सोच्छौँ, जब हामी अनुग्रहको वचन प्रचार गर्छौँ मानिसहरूमा स्वतन्त्र आउँछ अनि मानिसले जे पाए त्यही गर्छ। तर होइन, सुन्नुहोस्, के अहिले हाम्रो मण्डलीमा जे पाए त्यही गरेको छ? कोयर टिम हेर्नुहोस्, कति सुन्दर, कति ह्यान्डसम छ। आमेन, हालेलुया। हाम्रो आमा दिदी बहिनी हेर्नुहोस्, उहाँहरू के व्यभिचारमा फसिनु भएको छ? हेर्नुहोस्, के उहाँले ट्वाकेहरू खाएर चर्चमा आएर बवाल गर्नुभएको छ? के यो मण्डलीमा राजनीतिक छ? के यो मण्डलीमा फुटाप छ? छैन। केले हामीलाई स्वतन्त्र पारेको छ? ख्रीष्टको अनुग्रहले। हालेलुया। जब हामी ख्रीष्टको अनुग्रहलाई हाम्रो जीवनमा ग्रहण गर्छौँ नि प्रिय, सबै कुराबाट हामी स्वतन्त्र हुन्छौँ। अहिले किन धेरै विश्वासीले मण्डली छोडिरहेको छ? विश्वासीहरू कहिले पनि येशूसँग विद्रोह गर्दैन, परमेश्वरसँग उनीहरूले विद्रोह गर्दैन, तर उनीहरूको विद्रोह पास्टर लिडरसँग हुन्छ। किन भन्नुहोस् त? किनभने उनीहरूले अनुग्रहको वचनलाई राखेको हुन्छ, सत्यतालाई उनीहरूले खोलेको हुँदैन। मानिस आज हामी धेरै भ्रममा छौँ, परमेश्वरलाई हामी बाटो भएर सिकाउन चाहन्छौँ। तर सुन्नुहोस् प्रिय, तपाईँ जन्मिनुभन्दा बाइबल लेखिएको, तपाईँ आमाको गर्भमा हुनुहुन्थेन बाइबल लेखिँदाखेरि। परमेश्वरको जीवित वचन हो, उहाँको सास हरेक उहाँको वचनमा फुकिएको छ। एउटा वचनले तपाईँको जिन्दगीले परिवर्तन गर्छ। जब हामी अनुग्रहलाई हामी हाम्रो साथमा हामी राख्छौँ, ख्रीष्ट नै हाम्रो सबै थोक भएर आउनुहुन्छ। जसरी पहिलो कोरिन्थी 1:30 भन्छ, परमेश्वर नै हाम्रो सबै स्रोत हुनुहुन्छ। तपाईँ आशिषको स्रोतको निम्ति मानिससँग भरोसा नगर्नुहोस्। बाइबलले भन्छ, श्रापित त्यो मानिस यदि आफ्नो शरीरमा भर गर्छ, यदि आफ्नो शरीरमा उसले आशा राख्दछ। यदि तपाईँ आशिषको निम्ति कोही मानिससँग भरोसा राख्नुभयो भने, बाइबलले यो भन्दैन कि तपाईँको पास्टरसँग भरोसा नराख्नु, तपाईँको श्रीमतीसँग श्रीमानसँग कहिले छोडेर जान्छ है, त्यो भरोसा नराख्नु, होइन। तर यो भरोसा भनेको के हो? त्यो मानिस मेरो निम्ति स्रोत हो, त्यो मानिसबाट मैले पाउँछु भन्ने आशा नराख्नुहोस्। श्रापित होस् त्यो मानिस, बाइबलले भन्छ। ख्रीष्ट नै हाम्रो सबै स्रोत हुनुहुन्छ। यदि तपाईँ चङ्गाइको लागि आशा गर्दै हुनुहुन्छ भने नखोज्नुहोस् कहाँ चाहिँ हिलिङ क्रुसेड भइरहेको छ र मेरो छोराछोरी म आफै गएर चङ्गै हौँ। ख्रीष्ट नै सबै कुराको स्रोत हुनुहुन्छ। आमेन। परमेश्वरको दासहरूसँग नभौतरिनुहोस्, कसले मेरो भविष्यको अगमबाडी गरिदिन्छ, नभौतरिनुहोस्। बुझ्नुभयो? ख्रीष्ट नै सबै कुराको स्रोत हुनुहुन्छ। मलाई कसले प्रेम गर्ला भनेर एउटा स्रोत नबनाउनुहोस्। परमेश्वर नै प्रेमको स्रोत हुनुहुन्छ। परमेश्वर नै सबै कुराको स्रोत हुनुहुन्छ। परमेश्वरले ख्रीष्टलाई नै हाम्रो निम्ति धार्मिकता बनाउनु भयो भन्छ। ख्रीष्टलाई नै हाम्रो निम्ति पवित्रता बनाउनु भयो। हेर्नुहोस् बाइबलले के भन्छ, पहिलो कोरिन्थी 1:30 के भन्छ? यो मैले भनेको होइन। यदि तपाईँलाई शैतानले आएर भन्यो, खोइ तेरो पवित्रता खोइ, खोइ तेरो धार्मिकता, खोइ तँ राम्रो भएको, खोइ तैँले असल कर्म गरेको, तेरो सोच खोइ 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 भन्यो भने शैतानलाई भनिदिनुहोस्, शैतान उमातिर मेरो निम्ति येशूले आफ्नो क्रुसमा ज्यान दिनुभएको छ। येशूले मेरो सबै पापको ऋणहरू, मेरो बोझ बन्धनहरू येशूले क्रुसमा सम्पूर्ण रूपले क्रुसमा तिरिदिनु भएको छ। हेर शैतान, येशूलाई हेर, किनभने येशू नै मेरो पवित्रताको स्रोत हुनुहुन्छ, येशू नै मेरो धार्मिकताको स्रोत हुनुहुन्छ, येशू नै मेरो बुद्धिको स्रोत हुनुहुन्छ। हामी प्रिय मानिसहरू सत्य कुरालाई हामी ग्रहण गर्न सक्दैनौँ। अनुग्रहले मात्रै परमेश्वरको हृदयलाई प्रकट गर्दछ। व्यवस्थाले परमेश्वरको हृदयलाई छोपेर राखेको छ। पुरानो नियममा हेर्नुहोस् न, मेरो परमेश्वर कस्तो हुनुहुन्छ तपाईँले चिन्नुहुन्न। कोही बेला उहाँले डाहा गर्नुभएको छ, कहिले उहाँ रिस गर्नुभएको छ, आगो खलाउनु भएको छ, मानिसलाई मार्नु भएको छ। अलिकति मात्र आज्ञा भङ्ग गरोस् न, परमेश्वरको अग्नि क्रोध आएर 16,000 मारेको छ। परमेश्वरको हृदयलाई छोपेर राखेको छ। तर जब तपाईँले नयाँ नियममा हेर्नुहोस्, परमेश्वरको प्रेम तपाईँले देख्नुहुन्छ। त्यति मात्र नभएर, हामी मात्र नभएर चेलाहरू पनि अनुग्रहमा भ्रम परेको छ। जब ख्रीष्ट येशूलाई सामरियाहरूले इन्कार गर्छ, यूहन्ना र याकुबले ख्रीष्ट येशूलाई भन्नुहुन्छ, हामी चाहन्छौँ यो सामरीहरूलाई आगो जसरी एलियाले खनायो त्यसरी नै भस्म गर्नुहोस्। प्रभु येशू भन्नुहुन्छ, तैँले ठिक भनिस्, गुड आइडिया, गर्नु भएन। येशूले भन्नुभयो, हप्काउनु भयो, धिक्कार तिमीहरूलाई, मानिसको पुत्र नाश गर्नलाई होइन तर बचाउनको निम्ति आउनुभयो। हालेलुया। अनुग्रहको दृष्टिकोणले हामीले हरेक मानिसलाई जज गर्नुपर्छ, बुझ्नुभयो? अनुग्रहको आँखाले हरेक मानिसलाई हामी हेर्नुपर्छ। व्यवस्था त जसले जान्दछ, कहिले पनि वचन नपढेकोलाई भन्नुहोस् त, क्रिस्चियन कस्तो हुनुपर्छ भन्नुहोस् त। ख्रिस्ट भन्छ, गाँजा धतुरो पान गुडिया सुडिया नखानु, नराम्रो छाडा नबोल्नु, अर्काको बुढीलाई भगाएर नगर्नु, होइन व्यभिचार नगर्नु, सबैले भन्छ। तर उनीहरूले कहिले पनि परमेश्वरको प्रेम प्रकट गर्दैन। व्यवस्था जसले प्रचार गर्छ, एकजनालाई हाम्रो विश्वासीलाई अहिले ग्रहण गरेकोलाई सोध्नुभयो भने विश्वासी कस्तो हुनुपर्छ भन्यो भने उहाँले फलफल भनिदिनुहुन्छ। तर के उहाँले भन्नु सक्नुहुन्छ? परमेश्वरको हृदय, परमेश्वरको अनुग्रही हृदय के प्रस्तुत गर्न सक्नुहुन्छ? सक्नुहुन्न। पवित्र आत्माले मात्र हामीलाई सिकाउनुहुन्छ। हाम्रो सबैभन्दा हाम्रो शिक्षक, हाम्रो टुल्स रिसोर्स मात्र होइन, बुझ्नुभयो? तर सबैभन्दा हाम्रो शिक्षा अनि सल्लाहकार पवित्र आत्मा हुनुहुन्छ। हामी भ्रममा नपरौँ। दोस्रो तिमोथी 2:15 भन्छ, सत्यको वचनलाई ठिकसँग प्रयोग गरेर लाजमा नपरौँ, बुझ्नुभयो? शर्ममा नपरौँ। परमेश्वर भन्नुहुन्छ, तिमीहरूको पाप अधर्म दोस्रो अनि तेस्रो पुस्तासम्म म सम्झना गर्नेछु। फुललाई बाइबल पल्टाएर देखाइदिन्छ एकजनाले। ठक्कै अर्को नयाँ नियममा हेर्छ, बाइबलले भन्छ, I will remember your sin no more. तिमीहरूको पाप अधर्म कुकर्म म कहिले पनि सम्झना गर्ने छैन। तपाईँले पाउनुहुन्छ। नयाँ नियमको अनुग्रह, अनुग्रहको नयाँ करार र व्यवस्थाको पुरानो नियमको व्यवस्था धेरै डिफरेन्ट छ। तपाईँ भन्नुहुन्छ, बाइबलमा पाउनुहुन्छ, हामी अनुग्रहमा मात्र भएर हुँदैन, किनभने येशू ख्रीष्ट अनुग्रहलाई होइन व्यवस्थालाई पुरा गर्नु आउनुभयो। ख्रीष्ट येशू व्यवस्थालाई पुरा गर्नु आउनुभयो। ख्रीष्ट येशू व्यवस्थालाई पुरा गर्नु आउनुभयो। त्यो भएर येशू ख्रीष्ट रोमी 10:4 भन्छ, येशू ख्रीष्ट व्यवस्थाको अन्त्य हुनुहुन्छ। जुन ख्रीष्ट येशूले अन्त्य गर्नुभयो, मानिसले सुरु गर्नु मिल्दैन। यदि तपाईँले तपाईँको गाडीको लोन ब्याङ्कलाई तिरिसक्नु भएको छ भने तपाईँलाई म राम्रो एउटा सल्लाह दिन चाहन्छु, फेरि नतिर्नुहोस्। बुझ्नुभयो? येशू ख्रीष्टले हाम्रो निम्ति व्यवस्था सम्पूर्ण रूपले पालन गर्नुभयो। त्यो भएर अहिले हामी व्यवस्थाको अधीनमा छैनौँ। बुझ्नुभयो? अहिले हामी व्यवस्थाको अधीनमा छैनौँ, अहिले हामी अनुग्रहको अधीनमा छौँ। हालेलुया। प्रधानता, शक्ति, बाइबलले के भन्छ? यो सबै शैतानको हात हतियार हो। यो कुराबाट छुटकारा हुनको निम्ति हामीले के गर्नुपर्छ? धेरै मानिसले भन्छ न न न न न न न न स्टेप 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 दिन्छ। तर सुन्नुहोस्, बाइबलले यहाँ के भन्छ भने कि कलासीको पुस्तक 2 तपाईँले 14 अनि 15मा हेर्नुभयो भने तपाईँले यहाँ पाउनुहुन्छ, having wiped out the handwriting of requirement which was against us, which was contrary to us भन्छ। परमेश्वरले उहाँले, हेर्नुहोस् है, एउटा भर्सनले भन्छ कि बेङ्गलोर प्रिन्टले भन्छ, उहाँले धार्मिक विधि विधान हाम्रो निम्ति विरोध भएको उहाँले सबै मेटाइदिनु भयो, हटाइदिनु भयो भन्छ। विप्ड आउट भने के हो? सोरसार पारेर लगिदिनु भयो। जुन चाहिँ हाम्रो के अरे हाम्रो विपरीत थियो, हाम्रो पक्षमा थिएन। परमेश्वरले त्यो हात हतियार भन्छ। व्यवस्थालाई परमेश्वरले के भन्नुहुन्छ? हात हतियार भन्छ। अहिले विश्वासीहरू हामी हात हतियारदेखि धेरै टाढा रहनुपर्छ, शैतानको हात हतियारदेखि। यदि तपाईँ भन्नुहुन्छ आशिष पाउनको लागि 10 आज्ञा पालन गर्नुपर्छ, यदि तपाईँ भन्दै हुनुहुन्छ भने हात हतियार शैतानलाई फेरि दिँदै हुनुहुन्छ। बुझ्नुभयो? आफूले खनेको खल्टामा तपाईँ आफै पर्दै हुनुहुन्छ। नेपालीबाट भन्छ कि हाम्रो विरुद्धमा भएको तमासुक भनेको 10 आज्ञा, ह्यान्डराइटिङ अफ रिक्वायरमेन्ट। परमेश्वरले के लिखित अक्षर दिनुभयो? व्यवस्था उहाँले लिखित आफ्नै हातले लेखेर दिनुभयो, जुन चाहिँ हाम्रो विरोधमा थियो, र क्रुसमा उहाँले टाँगिदिनु भयो र शैतानलाई खुल्लाम खुल्ला बेइज्जती गरिदिनु भयो। आज कहिले पनि 10 आज्ञा हाम्रो विरोधमा उठ्नु सक्दैन। 10 आज्ञाले तपाईँको जीवनलाई दोष लाउनु सक्दैन। 10 आज्ञाले तपाईँको जीवनलाई तहस नहस पार्नु सक्दैन। किन? किनभने येशू ख्रीष्टले 10 आज्ञालाई क्रुसमा टाँगिदिनु भयो र शैतानलाई हरेक मानिसको माझमा उहाँले खुल्लाम खुल्ला बेइज्जत गरिदिनु भयो। हेर शैतान, क्रुसमा देखाइदिनु भयो। के 10 आज्ञा व्यवस्था न्यायसँग छैन, पवित्र छैन, धार्मिक छैन, असल छैन? अफकोर्स 10 आज्ञा असल छ, धार्मिक छ, पवित्र छ, तर 10 आज्ञा व्यवस्थाले हाम्रो जीवनमा धार्मिकता, हाम्रो जीवनमा पवित्रता केही कुरा पनि ल्याउन सक्दैन। व्यवस्थाले हाम्रो कमजोरीहरू देखाइदिन्छ, बुझ्नुभयो? व्यवस्थाले हामीमा नभएको कुराहरूलाई प्रस्फुटन गरिदिन्छ, तर त्यसले कहिले पनि त्यो राम्रो बनाउँदैन। त्यो भएर परमेश्वरलाई थाहा थियो कि शैतानले एडभान्टेज लियो 10 आज्ञादेखि। कोही मानिसले 10 आज्ञा पालन गर्नु सक्दैन, ठिकै छ, तपाईँ 10 आज्ञा मात्र नभएर व्यवस्थाको धेरै आज्ञाहरू छ, त्यो आज्ञाहरू सम्पूर्ण रूपले तपाईँले पालन गर्नुपर्छ। यदि तपाईँ एउटामा चुक्नुभयो भने हरेकको दोष तपाईँमा आउँछ। याकुबको पुस्तकले भन्छ, यदि एउटा मात्रै, प्रभु येशू मैले 99वटा पालन गरेँ, एउटामा मलाई कन्सिडर गर्नुहोस् न, अह सबै श्राप, 99वटा श्राप फेरि आइहाल्छ। बुझ्नुभयो? होइन प्रभु येशू 99.99 0.1 कन्सिडर न, सबै श्राप दोष तपाईँको जीवनमा आउँछ। 10 आज्ञा व्यवस्था प्रचार गरेर हाम्रो जीवनमा कहिले पनि सुदृढीकरण आउँदैन। बुझ्नुभयो? परमेश्वरले व्यवस्था किन दिनुभएको? हरेक कुराको उद्देश्य छ। परमेश्वरले व्यवस्था यो हेतुले दियो कि हरेक मुख चुप रहोस् र परमेश्वरको अगाडि जवाबदेही होस्। मानिसहरू गौरव गर्छ, धेरै विश्वासीहरू गौरव गर्छ, म किन बाँचेको भनेर सोध्नुभयो भने, हाहा मैले यस्तो आज्ञाहरू पालन गरेको छु, परमेश्वरलाई मैले दिएको छु, परमेश्वरसँग मैले प्रार्थना गरेको छु। सो हामीले सबै कुरा गर्नुपर्छ, एज अ विश्वासी भएर गर्नुपर्छ। ख्रीष्टको सुवासना हामीले चारैतर्फ, हाम्रो मण्डलीमा मात्र नभएर चारै संसारमा हामीले छाउनुपर्छ, राम्रो हुनुपर्छ, मान्छेलाई दिनुपर्छ, राम्रो राम्रो कामहरू गर्नुपर्छ, डोनेसन गर्नुपर्छ, हरेक कुरा हामीले गर्नुपर्छ। विश्वासी भएर अरूले भन्दा धेरै राम्रो हामीले काम गर्नुपर्छ। तर सुन्नुहोस्, परमेश्वरले व्यवस्था दिनुभयो, हरेक मुख चुप रहोस् र सबैले भनेस्, प्रभु मेरो कारणले म बाँचेको होइन रहेछु, तर तपाईँको अनुग्रहले म बाँचेको रहेछु। मेरो कर्मले होइन रहेछु, मेरो आफ्नो कोसिसले होइन रहेछु, तर तपाईँको अनुग्रहले म बाँचेको रहेछु। सबै मानिसले भन्नुहोस्, तपाईँलाई थाहा छ परमेश्वरले व्यवस्था किन दिनुभयो? परमेश्वर निरङ्कुश हुनुहुन्न मानिस जस्तो, बुझ्नुभयो? तर इजरायलीहरूले सुन्नुहोस्, इजरायलीहरूलाई परमेश्वरले लाल समुद्र तार्नुभयो, के अरे मिश्र देशबाट, दासुवाको देशबाट परमेश्वरले निकाल्नुभयो। परमेश्वरले मन्ना दिनुभयो, उनीहरूलाई चट्टानबाट पानी फोर्नुभयो। तरै पनि इजरायलले जब तपाईँले व्यवस्था दिनु अगाडि प्रस्थान 19मा तपाईँले हेर्नुभयो भने, 8मा हेर्नुभयो भने, सारा इजरायलीले, एउटाले मात्र होइन, सारा इजरायलीले भनेका छ, परमेश्वर तपाईँको आज्ञा हामीलाई दिनुहोस्, तपाईँको आज्ञा पालन गर्न हामी राजी खुसी छौँ। अब हामीलाई भयो तपाईँको गुणमा, तपाईँको आशिषमा, तपाईँको भलाइले हामीलाई नढाक्नुहोस्। इजरायललाई तपाईँलाई थाहा छ, जसरी गरुलको पखेटामा राखे झैँ इजरायलीलाई परमेश्वरले ल्याउनु भयो। एउटै पनि उनीहरूको शत्रुबाट मरेको छैन। परमेश्वरको निगाह अनुग्रह उनीहरूमाथि यति रह्यो, तर मानिसहरूले कहिले पनि महसुस गरेन। तर उल्टै परमेश्वरलाई भन्दैछ, प्रभु आजदेखि भयो तपाईँको धार्मिकतामा हामीलाई आशिष दिनु छोड्नुहोस्, तपाईँको पवित्रतामा हामीलाई आशिष दिनु छोड्नुहोस्, तपाईँको भलाइले हामीलाई नढाक्नुहोस्। हामी देखाएर त हेर्छौँ, हामी गरिदिन्छौँ, मानिसमा घमण्ड पलायो। परमेश्वरले भन्नुभयो, लु गर। त्यो दिनदेखि जसले त्यो पहाडलाई छुन्छ नि, हरेक जनावर या जिनिस मर्नु पर्यो। तपाईँलाई थाहा छ, परमेश्वर त्यस्तो हुनुहुन्न। तर अन्तिममा परमेश्वरले व्यवस्था उनीहरूलाई दिनुभयो ताकि सबैले पापको ज्ञान थाहा होस्। मैले पाप गरेको रहेछु, परमेश्वरको विरोधमा म बढेको रहेछु, परमेश्वरदेखि म टाढा भएको रहेछु, मानिसले महसुस गरोस् भनेर परमेश्वरले व्यवस्था दिनुभयो। हेर्नुहोस् त, रोमीको पुस्तक 3:19 र 20 के बताउँछ? अब हामी जान्दछौँ जे जति व्यवस्थाले भन्दछ, व्यवस्था मुनि हुनेहरूलाई नै भन्दछ कि हरेक मुख चुप रहोस् र सारा संसार परमेश्वरको अगाडि जवाफदेही होस्। 20ले भन्छ, यसकारण व्यवस्थाको कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिँदैन, किनकि व्यवस्थाद्वारा नै पापको चेतना हुन्छ। परमेश्वरले व्यवस्था दिनुभयो, हरेकलाई थाहा होस् कि मैले पाप गरेको छु, परमेश्वरदेखि म टाढा भएको छु, थाहा होस्। तपाईँलाई थाहा छ, जब तपाईँ केही कुरा गर्नु सक्नुहुन्न नि, शैतानले सबैभन्दा व्यवस्था चलाउँछ तपाईँलाई, तैँले त्यो गर्नु सकिनस्। मानिस आज किन परमेश्वरदेखि टाढा छ? मण्डली छोड्छ उनीहरूले, परिवार छोड्छ, मानिस चाहँदैन। प्रिय, तपाईँलाई थाहा छ, मेरो टेस्टमनी तपाईँलाई बताउन चाहन्छु। हिन्दूमा म साह्रै राम्रो हिन्दू, बुझ्नुभयो? म पूजा पाठ पूजामा एकदम अगाडि बढ्ने मान्छे, टिका नलाई, सरस्वतीको टिका नलाई म स्कुल नजाने मान्छे। मैले नखाने कुराहरू मैले खाइनँ। तर जब म मण्डली जानु थालेँ नि, अचानक मैले नखाने कुरा खान थालेँ, थाहा छैन, बुझ्नुभयो? तर जब अनुग्रहको वचन मैले ग्रहण गरेँ नि, मेरो जीवनलाई परमेश्वरले यति मजाले परिवर्तन गर्यो, सारा कुरा मैले छाडिदिएँ र परमेश्वरको बाटो हिँड्न म लागेँ। मानिसले मन पराएन, मानिसले मन पराएन। हिजोको दिनमा म झगडा गरेर खुकुरी र बन्चरो लिएर हिँडेर अनि त्यो आरसिसी घाटमा पर्ने मान्छे, आजको दिन मैले बाइबल लिएर परमेश्वरको वचन मैले प्रचार गर्दा मानिसलाई पचेन, बुझ्नुभयो? मानिसलाई पचेन। जब हामी अनुग्रहलाई हाम्रो जीवनमा ग्रहण गर्छौँ नि प्रिय, तपाईँको जीवनमा ट्रेमेन्डस ड्रास्टिक तपाईँको जीवनमा चेन्ज आउँछ।